यो मत परिणामले दिएको सन्देश के हो? अहिलेको मत परिणामले, यो चुनावले के सन्देश दिँदैछ?
यसले दिएको सन्देश भनेको हिजो आफूलाई मूलधारको राजनीतिक दलहरूलाई उनीहरूको हैसियत देखायो, तिमीहरूले हिजो गरेका कामहरूको दुष्परिणाम तिमीहरू भोग भनेर देखायो भनेदेखि जित्नेलाई चाहिँ तिमीले पनि ठुल्ठुला कुरा गरेका छौ, अब गरेर देखाऊ भनेर उसको सामु पनि एउटा चुनौती प्रस्तुत गर्यो यो मत परिणामले जस्तो मलाई लाग्छ।
अब एउटा शक्ति चाहिँ नयाँ शक्तिको उदय भयो, एउटा पुराना खालको शक्तिको लगभग लगभग विलय अवसान जस्तै जस्तै देखिन्छ। यसले नेपाली राजनीतिमा अथवा चाहिँ नेपालको समग्रतामा हेर्ने हो भनेदेखि कस्तो प्रभाव पार्छ?
हो नि, यसलाई यसरी हेर्नुहोस् तपाईँ, त्यो पुराना दलहरू विलय नै भए, अब एकदम यो अहिलेको नयाँ दलले एकदमै सबै किल्ला फतेह गरिसक्यो भन्ने अर्थमा यसलाई नबुझौँ। यो एउटा वेभ हो, एउटा बाढी हो, बाढी आयो, तर अब त्यो दलसँग पनि त्यो बाढी अनुसारको सङ्गठन उसँग छैन। सङ्गठन त जो अहिले त्यो बाढीमा डुबे सङ्गठन तिनीहरूसँग छ। त्यसैले गर्दा यो दलले अब आफ्नो यो वेभ अनुसारको, आफ्नो मत परिणाम अनुसारको सङ्गठन पनि निर्माण गर्नुपर्नेछ र उसले काम गरेर देखाउनु पर्नेछ। जे जे कुरा हिजो सत्तामा भएका दलहरूले गर्न सकेनन्, जुन गुनासो जनताको तिनीहरूका बारेमा रह्यो, त्यसलाई अब गुनासो व्यक्त गर्ने ठाउँमा चाहिँ को गुनासोलाई सम्बोधन गर्नुपर्ने ठाउँमा त अब रासोपा आयो। अब उसको पनि अब पर्फर्मेन्सको काउन्टडाउन सुरु भयो। उसले अब कार्य सम्पादनमा आफूलाई कसरी सरकार कस्तो बनाउँछ, सानो ठिक्कको बनाउँछ कि एकदम सबैका स्वार्थ पुरा गर्ने भनेर हिजोका दलहरूले जस्तै आवश्यकताभन्दा ठुलो सरकार बनाउँछ कि, या त्यसै गरिकन नीतिहरू कस्ता बनाउँछ, बजेट कस्तो बनाउँछ र अनि त्यो बनाएर त्यसलाई कार्यान्वयन कसरी गर्छ। यो सँगै फेरि एउटा आम आशंका के छ भनेदेखि बाह्य शक्तिको चलखेल, एक प्रकारले भन्ने हो भने भू राजनीतिक चलखेलले यस्तो भयो भनेर कुनै खास मुलुकहरूको प्रभावमा यिनीहरू पर्छन् भनेर यिनीहरूमाथि औँला ठड्याउनेहरू पनि छन्।
भनिराखेको अवस्था।
भनेपछि अब कति सन्तुलित ढङ्गले यस्ता आफ्नो विदेश नीति सञ्चालन गर्दछ, नेपालको भू राजनीतिक अवस्थालाई सही ढङ्गले पक्रिएर भारत र चिनसँगको सन्तुलित सम्बन्ध या अनि त्यसै गरिकन ठुलो राष्ट्र अमेरिका जस्ता युरोपका मुलुकहरूसँग पनि सन्तुलित सम्बन्ध राखेर र खास गरिकन डेभलपमेन्टका मामिलामा तिनको सहयोग हामी लिन्छौँ, हामी कतै ढल्किँदैनौँ, तर यो के अरे भने सैन्य मामिलामा हामी कतै लाग्दैनौँ भन्ने ढङ्गको बाटोमा लाग्छन् लाग्दैनन्। किनभने यो त अब त्यो जनताको रडारमा पर्फर्मेन्समा कस्तो जान्छ, नीतिमा कसरी जान्छ, काम कसरी गर्छ भन्ने कुराको त एकदम चनाखो भएर मतदाताले हेरिराखेको हुन्छ नि। त्यसैले उसले अब एकदमै सबै फाँड्यो, अरू शक्तिहरू त अब उठ्नै नसक्ने गरिकन तल ढले भन्ने खालको अवस्थामा हामीले यसलाई अवस्थालाई लिन हुँदैन। उनीहरूले पनि आफ्ना गल्ती कमजोरीलाई सच्याउँछन्, उनीहरू धुलो टकटकाएर उठ्छन्, किनभने उनीहरू पनि कुनै न कुनै विचार लिएर हिँडेका छन्। अब यो पार्टीको विचार पनि मैले त लिबरल डेमोक्रेसीकै विचार हो, मूलत जे नेपाली काङ्ग्रेसको विचार हो त्यही ढङ्गको विचार यसको पनि हो। अब यसमा अब जहाँसम्म लोकप्रियतावाद हाबी भयो भन्छन्, लोकप्रियता त कसको थिएन, प्रचण्डको लोकप्रियता थिएन। भारतसँगको नाकाबन्दीका विरुद्ध कडा कदम चालेको बेलामा ओलीप्रति जनताको भावना त्यसरी नै बगेको थिएन, ती पनि त्यो बेला ती लोकप्रियताको हावाले एउटा ठाउँमा पुगेका हुन् नि त। हो, त्यसैले कुरा के छ भने लोकप्रियताको अंश त हरेक पार्टीले हिजो पनि इन्जोय गरेका हुन्, यसमा त्यो कुरा बढी होला। तर नीतिगत सिद्धान्त त यो चाहिँ लिबरल डेमोक्रेसी, उदार लोकतन्त्रकै बाटोमा हिँडेको छ।
त्यसो भए यसलाई यसो हेर्दा यसले हिजोकोले गरेन, यसले गर्छ भन्ने आधार के त?
होइन आधार,
मान्ने के त? अब हिजोले काले गरे यसले गरिहाल्छ, लो अब चाहिँ कायापलट हुन्छ, चेन्ज हुन्छ भनेर
होइन मान्ने आधार भनेको त अब यिनीहरूसँग अब यसै हेर्ने हो भने त्यो त अब मान्ने आधार भनेको यिनीहरूसँग राम्रो सोच भएका युवाहरूको नेतृत्व छ एउटा।
भोट त ल्याएर जितिसके।
अब त्यो नेतृत्वले यो ब्युरोक्रेसीलाई पनि सही ढङ्गले लिएर जान्छ भन्ने बुझ्नु पर्यो। राम्रो योजना बनाउँछ र योजना बनाएर नेपालको साधन स्रोत, वैदेशिक पनि साधन स्रोतहरू राम्रो नीति बनायो भने अन्य मुलुकहरूले पनि नेपालको विकासमा सहयोग गर्छन्, विकास साझेदारहरू छन्, तिनीहरूसँग पनि रिसोर्स कलेक्ट गरेर र जान्छ भन्ने आधार त मुलुकमा जे छ, कृषि नीति कस्तो बनाउने, औद्योगिक नीति कस्तो बनाउने, शिक्षा नीति कस्तो बनाउने, अनि रोजगारका अवसरहरू कसरी वृद्धि गर्ने, यी सबै कुराहरूमा मुख्यतः राज्य संयन्त्रलाई मतलब व्यक्तिगत स्वार्थका लागि वा दलगत स्वार्थको लागि दोहन नगर्ने। जनताले हेर्दाखेरि त हिजो फुर्ती लगाएर हिँडे, केही नभएका यो के अरे चप्पल लाएर आएका मान्छेहरू कहाँबाट कहाँ पुगे, तिनले त्यो हैसियत कहाँबाट बनाए भन्दाखेरि यही राज्य दोहन गरेर बनाए भनेदेखि अब त्यही कुरा यो पार्टीले दोहोऱ्याउँछ वा यसले चाहिँ नयाँ बाटो तय गरेर अगाडि बढ्छ भन्ने कुरामा त जनताले त एक्सरे गरिरहेको हुन्छ नि त। यो पार्टीको यो अहिले अब नयाँ बन्ने सरकारको पनि हरेक पाइलामा उसले पनि फुकी फुकी अगाडि बढ्नुपर्छ। त हामीसँग जे स्रोत साधन छ, हामीसँग जे प्राविधिक जनशक्ति छ या प्रशासनिक जनशक्ति छ, तिनलाई चाहिँ तिमीले राम्रो काम गर्यौ भने तिम्रो करियर बिग्रिँदैन, तिम्रो आफ्नो सही ढङ्गले काम गर, तिम्रो सहयोग चाहिन्छ भनेर जाने हो। अनलेस तिमीले चाहिँ तलमाथि केही गर्दैनौ, करप्सन गर्दैनौ भने तिमी सुरक्षित छौ भनेर ब्युरोक्रेसीलाई विश्वास गर्नु पर्यो। त्यसै गरिकन शिक्षा या विश्वविद्यालयमा भएकाहरूलाई विश्वासमा लिनु पर्यो। र यसरी के छ भने हामीसँग भएको साधन स्रोतलाई सही ढङ्गले उपयोग गरेर हाम्रा अब दात्री संस्था वा निकायहरूबाट प्राप्त हुन सक्ने कुराहरूलाई पनि सही ढङ्गले, हामी कहाँ त बजेट बन्यो, योजना बन्छ, कार्यान्वयन हुँदैन, पैसा खर्च हुँदैन, विकास बजेट खर्च गर्न नसक्ने अवस्थामा यो मुलुक कसरी पुग्यो? योजना राख्नु पनि के अर्थ हो? योजना छ त योजना अनुसार योजनामा के अरे त्यहाँ तोकेको बजेट खर्च गर्न सक्ने क्षमता हामीसँग छैन। यो खालको जुन दुरावस्था छ, एक हिसाबले हेर्ने हो भने डेभलपमेन्टलाई डेलिभर गर्नका लागि चाहिँ अब एक प्रकारले हेर्दाखेरि त एउटा इन्जिनियरिङ पृष्ठभूमि भएकै नेता आउँदाखेरि चाहिँ कतिपय कुराहरू त्यसका प्राविधिक समस्याहरूका बारेमा बढी जानकार भएको पृष्ठभूमिको नेता आउँदा अब अरू टिम पनि त्यस्तै पढेलेखेका युवाहरूको टिम भयो भने उनीहरूको जोस जाँगर, उनीहरूको सोचलाई कार्यान्वयन गर्न सक्लान्। हाम्रो साधन स्रोतको सीमितताका बावजुद एकैपटक त अब जनताको अपेक्षा पुरा गर्न सकिने त छैन, जे सीमाहरू छन् ती सीमाहरूका बावजुद सही पाइला चाल्यो भनेदेखि चाहिँ जनताले अब यसले चाहिँ गर्ने भयो भनेर यो बिहानले दिउँसो जनाउँछ भने जस्तै मर्निङ सोज डे भने जस्तै त्यो अवस्था ल्याउने गरिकन उसले काम गर्नुपर्छ।
अब पहिलेका दुई तिहाई नजिकका सरकारहरू पनि फुटेका अवस्था पनि छन्, बन्न बन्न खोजे, सरकार बने, नयाँ नयाँ एजेन्डाहरू लिएर आए, नागरिकहरूमा चाहिँ एउटा ऊर्जा थप्ने काम पनि भएको देखिन्छ। यद्यपि ती सरकारहरू टिकेका छैनन्। अब यो दुई तिहाई नजिकको यो सरकार पनि टिक्ला, अर्थात् पार्टी नै बलियो रहिरहला या भोलिको अहिलेकै सन्दर्भमा हेर्ने हो भनेदेखि एउटा बालेन समूह छ, अर्को चाहिँ रासोपा समूह समर्थितहरू छन्। यसले के हुन सक्ला सम्भावित आगामी दिनमा? यसका एजेन्डा त छन्, नागरिकले विश्वास पनि गरे, के हुन सक्ला?
होइन, यो कुरा त के हो भनेदेखि अब विगतका हाम्रा राजनीतिक दलहरूका
पार्टी सिङ्गो त बसेका देखिँदैनन्।
योभन्दा अगाडिका राजनीतिक दलहरूको इतिहास हेर्ने हो भने ती दुईटा कुरा गर्न नसकेर अप्ठ्यारोमा परेका छन्। एउटा, पार्टी सरकार सम्बन्धलाई सही ढङ्गले व्यवस्थापन गर्न नसकेकोले। हेर्नुहोस्, 48 सालमा पनि त्यही पार्टी र सरकारको सम्बन्ध व्यवस्थापन गर्न नसकेको कारणले नेपाली काङ्ग्रेस समस्यामा पर्यो। 74 सालमा आउँदाखेरि पनि जस्तो एमालेको प्रचण्ड बहुमत, एमाले र माओवादी मिल्दाखेरि जुन प्रचण्ड बहुमत आयो, त्यतिखेर पनि पार्टी सरकार सम्बन्धलाई सही ढङ्गले व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि यो खालको दुरावस्था मुलुकका सामु आयो। त यसको अर्थ अब यो विगतका यी अन्य दलहरूका यी तिता अनुभवहरूबाट यो पार्टीले सिक्छ, सिकोस् भन्ने हो। तर अब यसको अर्थ एकदमै अब यो पार्टीमा पनि सरकारमा जाने र पार्टीको बिचको सम्बन्ध चाहिँ एकदमै राजमार्गमै हिँड्छ भनेर हामी कल्पना नगरौँ। त्यहाँ पनि हरेकका आफ्ना स्वार्थ होलान्, इच्छा होलान्, आकाङ्क्षा होलान्। त्यहाँ कहीँ न कहीँ त्यो खालको एक किसिमको चुनौती त आउन सक्ला हो। त त्यसमा चाहिँ विगतमा अन्य दलहरूले सरकार सञ्चालन गर्दा पार्टी सरकार सम्बन्धलाई राम्रोसँग व्यवस्थापन गर्न नसकेको हुनाले सिङ्गो पार्टीले सरकारका नीति र कार्यक्रमहरूलाई को स्वामित्व लिने, त्यसलाई कार्यान्वयन गर्नका लागि जनस्तरमा जनपरिचालन गर्ने त्यो खालको बाटोमा जान्छ जाँदैन यो पार्टी, त्यो चाहिँ त आउने दिनहरूले नै। अहिले नै यति ठुलो पार्टी छ, यो एक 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 भएर रहँदै रहँदैन भनेर हामी नकारात्मक ऊ पनि नगरौँ। उसलाई अब शङ्काको सुविधा के दिउँ भनेदेखि विगतमा अन्य राजनीतिक दलहरूमा आएका जुन सरकारमा गएपछि सरकार पार्टी सम्बन्धमा आएका जुन दरारहरू छन्, हो त्यो किन आए, कसरी आए भन्ने कुराहरूलाई बुझेर अब अहिले जुन बन्ने सरकार छ त्यो सरकारले पनि र यो पार्टीका नेताहरूले पनि त्यो पार्टी र सरकारको बिचको सम्बन्धलाई सही ढङ्गले व्यवस्थापन गर्न सक्नुपर्छ। गर्न सकिएन भने यो भीमकाय जुन यो एउटा मत छ या जनमत छ आएको, त्यो जनमतलाई थाम्ने चुनौती त यो पार्टीसँग छ। हो, त्यो पार्टीसँग त्यो चुनौतीलाई कसरी थामेर अगाडि बढ्छ त्यो चाहिँ आउने दिनहरूले नै देखाउँछ। अहिले नै अब सक्दैन भन्नु या अझ कुनै किसिमको व्यवधान नै आउँदैन भन्नु, यो दुइटै अति हुन्छ।
एउटा उसको सङ्गठन संरचना तलसम्म छैन, अघि हामीले कुरा गर्दै थियौँ।
हेरेर
अर्को कुरा चाहिँ के छैन भन्दाखेरि उसको यो एउटा मतको जुन ट्रेन्ड छ त्यो हेर्दाखेरि सङ्गठन संरचना बेगर, कार्यकर्ता बेगरको मत हो, नागरिकले स्वतस्फूर्त दिएको मत हो। त्यो मतलाई टिकाएर राख्नु पनि अर्को एउटा
होइन, त्यो त यसो हुन्छ। हेर्नुहोस्, यो के हो भने पार्टीहरू स्वभावले अब पोलिटिकल साइन्सको उसले के भन्छ भने मूलत दुई किसिमका पार्टीहरू हुन्छ भन्छ। एउटा क्याडर पार्टी भन्छ, अर्को मास बेस्ड पार्टी भन्छ, मास पार्टी भन्छ। यो पार्टीको चरित्र भनेको मास पार्टी हो। सबै यसका सदस्य हुन्, कोही पनि यसका सदस्य होइनन् भनौँ न एक प्रकारले। भने मास भनेको त के हुन्छ भने आज यता छ भोलि उता छ, हो त्यो हुन्छ। नेपाली कङ्ग्रेसले एउटा टाइममा के गर्यो भने त्यो पनि मास बेस्ड पार्टी थियो, तर त्यसले क्रियाशील सदस्यहरू बनाएर त्यहाँभित्र पनि नत्र नेपाली काङ्ग्रेसमा म काङ्ग्रेस हुँ भनेपछि पुग्यो, खोइ तिम्रो सदस्यता भन्ने कुरा मतलब राख्दैन थियो।
खोजिँदैन थियो।
त्यो चाहिँ क्रियाशील सदस्यको मात्र सदस्यता, अदरवाइज म काङ्ग्रेस हो भने सकियो। तर कम्युनिस्ट हुनका लागि कम्युनिस्ट हो भनेदेखि त्यसको धेरै कुराहरू पार गरेर जानु पर्थ्यो। त्यो चाहिँ क्याडर बेस्ड पार्टी हो। यो मास पार्टी भएको हुनाले मास पार्टीले सबैलाई सङ्गठित गरेर जाने कुरो हुँदैन। तर पनि यसको चाहिँ एउटा बेसिक जुन संरचना त यसको छ, त्यसलाई अब समयअनुसार अहिलेको यो जुन किसिमको मताधार यसको बन्यो त्यो अनुसार त्यो आफ्नो पार्टी संरचनालाई उसले पनि नयाँ ढङ्गले परिमार्जित गरेरै जानुपर्छ। र यो फेरि मास पार्टीको प्रवृत्ति के हो भने उसले सही ढङ्गले नीतिहरू लिएर गयो, त्यो मासलाई चाहिँ चित्त बुझाउन सक्यो, त्यो मत उसको पक्षमा रहन्छ। होइन भनेदेखि अर्को निर्वाचनमा अब उसले जनतासँग आफ्नो रिपोर्ट कार्ड बुझाउनुपर्छ। त्यो रिपोर्ट कार्ड बुझाउँदाखेरि तिमीले हिजो यो कुरा भनेका थियौ, खोइ भन्दाखेरि यी काम यसरी गऱ्यौँ, यो काम यस कारणले सकेनौँ, अब देऊ, त्यो बाँकी काम यसरी गर्छौँ भनेर जान सक्ने त्यो हैसियत चाहिँ यसले आफूलाई सिँगै राखेर त्यहाँसम्म पुग्न सक्यो भनेदेखि त्यो मास फेरि पनि त्यही रूपमा नरहला। अहिलेको विशिष्ट परिस्थितिमा त्यो एउटा केही अहिलेका आफूलाई मूलधारको हुँ भन्ने राजनीतिक दलहरूप्रतिको जुन आक्रोश र वितृष्णा हो, त्यसले उत्पन्न गरेको यो जुन सुनामी हो, भोलि यही खालको अवस्था आउने निर्वाचनमा नहुन सक्छ। भोलि नयाँ एजेन्डा, नयाँ इस्युहरू आउँछन्, ती नयाँ एजेन्डा नयाँ इस्युहरूमा उसको परीक्षा सुरु भयो। अब विपक्षमा बस्ने दलहरू आफूलाई धुलो टकटकाएर उभिने कसरी आउँछन् भन्ने कुरा रह्यो। तर अब परीक्षामा त रासोपा छ। अब यो उत्तीर्ण हुन्छ या असफल हुन्छ त्यो उसको कार्यशैली, उसको कार्य सम्पादन उसले लिने नीतिलाई कार्यान्वयन गर्न सक्ने उसको क्षमता र डेलिभरीमा भर पर्छ जस्तो लाग्छ मलाई।
अब यो पूर्वी पहाडी जिल्ला अथवा चाहिँ कोशीलाई हेर्ने हो भनेदेखि पहाडतिर माटोले दलहरूलाई धुलो बनायो होइन, तराईमा पनि प्रतिस्पर्धामा माटो देखियो भनेको श्रम संस्कृति पार्टी देखियो। यसरी हेर्दा यो अहिलेको यो परिस्थिति जुन यो चुनावी प्रतिस्पर्धाले भोलिको अब फेरि 84मा त स्थानीय प्रदेशको चुनाव त गर्नै छ, अब दलहरूले कसरी जानुपर्छ यी सबैलाई एनालाइसिस गर्दाखेरि चाहिँ?
होइन, अब दलहरू भन्दाखेरि चाहिँ मलाई के लाग्छ भने, जस्तो तपाईँले माटोको कुरा गर्नुभयो, ऊ पनि के हो भने उसले पनि त्यही हिजोको जुन व्यथिति थियो नि, जस्तो त्यतिखेर तपाईँ विचार गर्नुहोस्, जुन 79को निर्वाचन हो स्थानीय तहको, त्यो त्यतिखेरका मूलधारका पार्टीहरूलाई त्यतिखेरै जनताले खतराको घन्टी बजाइसकेका थिए।
हो।
त्यो धरान होस्, काठमाडौँ होस् या उहाँ के अरे धनगढी होस्, खतराको घन्टी बजाइसकेका थिए।
धनगढी।
तर त्यसलाई उनीहरूले नजरअन्दाज गरे र अनि त्यसरी आएको मध्ये अब एउटा नेता अब मुलुककै प्रधानमन्त्री हुने ठाउँमा पुग्यो, काठमाडौँको मेयर भएकोले। अर्कोले पनि पूर्वी पहाड र पूर्वका भागहरूमा चाहिँ एउटा तरङ्ग लिएर आयो। उसको चाहिँ फेरि के हो भन्दाखेरि एकदम अर्ग्यानिक किसिमको बोलीचालीको भाषामा ठाडोपन, जो त्यो एउटा नेपालको कुनै जनजाति समुदाय विशेषमा बोल्दाखेरि पनि यसो हेर्दाखेरि अलि ठाडै बोले जस्तो सुनिने, तर अब त्यो कुनै एकदम पलिस्ड भएर एकदम डिप्लोमेटिक ढङ्गले कुरा चपाएर नबोल्ने, आफूलाई लागेको कुरा ब्ल्याङ्क ब्लुङ भन्ने, अब त्यसलाई पनि मन परायो पिपुलले।
अर्ग्यानिक।
काम गर्दैछ र बोल्दाखेरि आफूलाई मनमा लागेको कुरा नलुकाई बोल्छ। यो चाहिँ इमान्दार नेता हो। किनभने त्यो चबाएर कुरा चबाएर एकदम चिप्लो घसेर बोल्ने भनेको त भित्र एउटा छ बाहिर एउटा छ। तर अब हर्क साम्पाङ भनेको भित्र जे छ बाहिर पनि त्यही छ भनेपछि त्यसलाई मन पराए जनताले। तर अब उसको चाहिँ के हो भन्दाखेरि ऊ त वान म्यान आर्मी भयो, त्यसले उसले चाहिँ त्यो ढङ्गले नेसन वाइड जान कोसिस त गर्यो, ऊ त कहाँ उहाँसम्म बुटवलसम्म पुगेका हुन् क्यारे, उनी कहाँ कहाँ उम्मेदवार त धेरै ठाउँमा दिए, तर उनको त्यो एजेन्डा, उनको ती कुराहरू त्यहाँसम्म पुगेन। जहाँसम्म पुग्यो त्यो पुगेकोमा उसले राम्रै भनौँ न, एक हिसाबले भन्ने हो भने यसैपालि चुनावकै मुखमा खुलेको पार्टीले अब राष्ट्रिय पार्टी बन्ने बाटोमा यो लाग्यो। त्यो चाहिँ त्यो देख्छु, त्यो उनको चाहिँ त्यो अर्ग्यानिक खालको जुन एउटा प्राङ्गारिक खालको जुन उनको हो।
अन्त्यमा यो उत्साहले अबको 5 वर्षमा के गर्न सक्ला हामीले?
हेर्नुहोस्, उत्साहको म भन्ने गर्छु के भने, उत्साह के हो भने उत्साहको जुन यो भेल छ उठेको छ, यसले अब आउने नेतृत्वले अहिले सरकारले राम्रो डेलिभर गर्न सकेन भने यो उत्साहको भेल निराशाको भेलमा रूपान्तरण हुन्छ।
अन्त्यमा
हो, यो कुरालाई चाहिँ जहिले पनि त गर्नुपर्ने त मैले अघि भनिसकेँ, गर्नुपर्ने भनेको त जनताको मनोभावनालाई बुझेर नारी छामेर भन्छ नि, जनताको नारी छामेर मुलुकको साधन स्रोतलाई ध्यानमा राखेर गर्न सकिने योजनाहरू बनाउने, योजनाहरूलाई इमान्दारीपूर्वक लागू गर्ने, सही नीतिहरू बनाउने, सन्तुलित राष्ट्रिय आन्तरिक नीति पनि विदेश नीति पनि सन्तुलित बनाउने र त्यसलाई कार्यान्वयन गर्ने हो।
गर्नुपर्ने के हो त त्यसो?
जसले गर्दा जनतालाई के लागोस् भने साँच्चै यो पार्टी या यो सरकार चाहिँ सही बाटोमा हिँड्दैछ। अब मुलुककै साधन स्रोत कम छ, अरू केही कुरा कम भएको हुनाले यसले अपेक्षा गरे अनुसार गर्न सकेन, तर यसको प्रयास इमान्दार छ भन्ने खालको त्यो सन्देश चाहिँ उसको व्यवहारले कामले दिन सक्नुपर्छ, नत्र जनताको सपना टुट्छ। अहिले त जनताले अब ठुलो सपना यो पार्टीलाई जिताएर एउटा ठुलो सपना देखेका छन्, मुलुकको त्यति छैन, त्यो त मुलुकको कायापलट हुन्छ भन्ने सपना जनताले देखेका छन्।
जादुकै छडीमा चेन्ज हुन्छ भन्ने।
त्यो सपना चकनाचुर हुने अवस्थामा पुर्याउनु भएन। त्यो सपना का केही अंशहरूलाई पुरा गरेर प्र्याक्टिकल यति चाहिँ पुरा गऱ्यौँ, यति चाहिँ यो यो कारणले सकिएन, हाम्रो यो अवस्थाले गर्दा सकिएन भनेर एउटा इमान्दार प्रयास गरेर भोलि चाहिँ इमान्दार ढङ्गले कन्फेसन गरेर यो चाहिँ के भने हामीले यति नै सक्यौँ, यही अवस्थामा यति मात्रै गर्न सकिन्थ्यो भनेर उसको त्यो भनाइमा, व्यवहारमा, काममा इमान्दारी देखियो भने जनताले फेरि पनि त्यो पार्टीलाई जनादेश दिन्छन्। अब त्यो गर्न सकेन, चुनौतीहरूलाई सही ढङ्गले मुकाबिला गर्न सकेन र अन्य दलहरूले चाहिँ उसका कमी कमजोरीलाई औँल्याएर ती साँच्चै कमी कमजोरहरू रहेछन् भनेदेखि जनताले जसरी जमिनबाट उठाएर त्यो सिंहासनमा बसाएको छ, सिंहासनबाट ओह्रालेर फेरि धुलोमा ल्याइदिन सक्छ। त्यति शक्ति चाहिँ जनतासँग हुन्छ र त्यो कुरा यही अहिलेकै निर्वाचनले पुष्टि गरेको छ। भोलि पनि त्यही हुने हो।
हस्, thanks.